लु, अन्तरात्मा, आत्माको यात्रा, एउटा आध्यात्मिक यात्रा, आत्माको यात्रा, आध्यात्मिक यात्रा यस्तै हुन्छ है। लु, भगवद् गीता पढिसके, यस्तै हो। अब अन्तरात्मा, आत्माको यात्रा, आध्यात्मिक यात्रा यस्तै हुन्छ। हुन त यहीँ छ एउटा मन मन्दिर, हाम्रो देवी देवता, परमेश्वर ईश्वर बस्ने घर मन्दिर त यही हो, यही भित्र हो। यो सानो ब्रह्माण्ड यहीँ छ। यहाँ यो मन्दिरलाई चाहिँ सफा गर्नुपर्छ, यो मन्दिरलाई शुद्ध राख्नुपर्छ। देवी देवता, परमेश्वर ईश्वर बस्ने मन्दिर हो, यो घर हो। यति भनिरहँदाखेरि पनि एउटा पवित्र स्थान पनि चाहिन्छ। अब यही आध्यात्मिकै कुरा अब ल्याइहालेँ, अलिकति गरिदिउँ। जस्तो अहिले हिन्दू भनौँ, पछि त सत्य सनातन धर्म सबै हुन्छ। अहिले तत्कालको लागि चाहिँ हिन्दूहरू मूर्ति अर्थात् मन्दिर, क्रिस्चियनहरू चर्चमा, मुसलमानहरू मस्जिदमा, तपाईँको बुद्ध धर्महरू गुम्बामा, अब आफ्नो आफ्नो एउटा पवित्र स्थान बनाएको हुन्छ। त्यो स्थानमा गएर तपाईँको एउटा देवी देवता, परमेश्वर, ईश्वर सबैसँग जोडिने एउटा माध्यम हो। त्यही भएर तपाईँको हिन्दूहरू मन्दिर जाँदा, मूर्ति पूजा गर्दा, क्रिस्चियनहरू चर्च जाँदा, मुसलमानहरू मस्जिद जाँदा, यो बुद्ध धर्महरूको गुम्बामा जाँदाखेरि कसैले पनि नराम्रो नसोच्नु होला। एउटा यसो हेर्दाखेरि त गुम्बा, चर्च, तपाईँको मन्दिर अनि तपाईँको मस्जिद वास्तवमा यसो हेर्दा त एउटा मूर्ति जस्तो हो नि त, चित्र हो नि त, चित्र मूर्ति जस्तो हो नि त। अनि कसैले पनि कसैले मूर्ति पूजा गर्दैछ, मन्दिरमा जाँदैछ, मस्जिदमा जाँदैछ, चर्चमा जाँदैछ, गुम्बामा जाँदैछ, यो एउटा उहाँहरूसँग जोडिने माध्यम हो। माध्यम चाहिन्छ, माध्यम चाहिँ चाहिन्छ, माध्यम हो। मैले अघि नै भने, नराम्रो सोच्नु हुँदैन, हरेक कुरालाई राम्रो सोच्नुपर्छ, पोजिटिभ लिनुपर्छ। एउटा मेन त यही हो, मेन चाहिँ यही हो। उहाँहरू बस्ने, उहाँहरूको मन्दिर स्थान त यहीँ हो, यो सफा हुनुपर्छ। यहाँ एउटा सानो मन्दिर छ, हृदय आत्मालाई चाहिँ शुद्ध गर्नुपर्छ। तपाईँको खानपिनदेखि लिएर सोचाइ, विचार, कर्म आदि इत्यादि धेरै छ। यसलाई शुद्ध गर्नको लागि चाहिँ यहाँ एउटा तपाईँको देवी देवता, ईश्वर, पिता परमेश्वर, ईश्वरहरू, सम्पूर्ण अदृश्य शक्तिहरू बस्नको लागि चाहिँ यो चाहिँ सफा चाहिन्छ, यो चाहिँ सफा राख्नुपर्छ। मेन चाहिँ यही हो। तर अघि मैले भने जस्तै मूर्ति, मन्दिर, मस्जिद, चर्च, गुम्बा यो चाहिँ पवित्र स्थान हो। उहाँहरूसँग जोड्नु पर्यो नि त, एउटा पवित्र स्थान हो। त्यो स्थानमा गएर उहाँहरूसँग हामीले एउटा जोड्ने एउटा माध्यम हो। त्यही भएर कसैले कसैलाई पनि हेला नगर्नु, तुच्छ वचन नलगाउनु। तपाईँको मेन जरा मैले बारम्बार भनेको छु, मेन फेद जरा चाहिँ सत्य सनातन धर्म हो र अब हुँदैछ पनि, अब धेर समय पनि छैन। त्यही भएर अब अदृश्य शक्तिहरू भनेको जस्तो कसैले पिता परमेश्वर, ईश्वर, अदृश्य शक्तिहरू जस्तो देवी देवताहरू, अब लगायत सम्पूर्ण स्वयं सृष्टि पिता ईश्वर, जगतजननी, आदिशक्ति, भाग्यविधाता, श्री हरि विष्णु, श्री हरि विष्णुकै तीन रूप ब्रह्मा विष्णु महेश, सम्पूर्ण देवी देवताहरू, श्री गणेश आदि इत्यादि सबै सबै उहाँहरूको फ्यामिली, उहाँहरूको तपाईँको परिवार चाहिँ एउटै हो। यो मान्छेलाई धेरैलाई थाहा छैन होला, उहाँहरूको फ्यामिली परिवार एउटै हो, एउटै भान्सा छ। र जसलाई पुज्दा पनि हुन्छ, कसैले शिवजीलाई पुज्दा पनि हुन्छ, विष्णुलाई, महादेवलाई, श्री गणेश, दुर्गा माता, तपाईँको भगवती माता, पार्वती माता, लक्ष्मी माता, सरस्वती माता, जसलाई एबिसिडी जसलाई पुज्दा पनि हुन्छ, उहाँहरूको फ्यामिली एउटै हो। उहाँहरूमा पनि मिटिङ हुन्छ, उहाँहरूको मिटिङ हुन्छ। अनि त्यो अनुसार चाहिँ उहाँहरूले चाहिँ हामीलाई फल दिने हो। हामीले ध्यान भक्ति मात्रै गर्ने हो, उहाँहरूबाट पाउने हो। अनि हामीलाई ईश्वर चाहिँ एउटै छ, सृष्टि अधिपति ईश्वर चाहिँ श्रेष्ठमा एउटै छ, बाँकी फ्यामिली है सबै। त्यही भएर सबैलाई जुन देवी देवतालाई पुज्दा पनि केही फरक पर्दैन, केही फरक पर्दैन उहाँहरूको जति पनि। फेरि अर्को कुरो, जति पनि धर्महरू छन् मैले सबै लिएँ, जस्तो तपाईँको हिन्दू, क्रिस्चियन, मुसलमान, इसाई, अब बुद्धिस्ट के के छन्, यी सबै तपाईँको सत्य सनातन धर्मकै देवी देवताहरू पर्छन् है। तर ईश्वर चाहिँ एउटै छन्, सृष्टि अधिपति ईश्वर चाहिँ एउटै छन्। जति मान्छन् सबै सत्य सनातन धर्मकै फ्यामिली, उहाँहरूकै फ्यामिलीको एउटा एउटा सदस्यहरू पर्छन्, नाम मात्रै अलग हो, उहाँहरूको शक्ति एउटै हो, रूप र नाम चाहिँ धेरै फरक छन्। जस्तो उदाहरणको लागि एउटै शक्ति भए पनि युग अनुसार कृष्ण, राम, गौतम बुद्ध जस्तै भयो नि त, शक्ति त एउटै हो नि, तर त्यही अनुसारको एउटा पावर क्यारेक्टर लिएर त एउटा आउनु भएको छ, त्यस्तै हो। अनि जति पनि हामीले धर्महरू मानिरहेका छौँ, यी सबै धर्महरू अदृश्य हिसाबले चाहिँ सत्य सनातन धर्म उहाँहरूको एउटै फ्यामिलीको सदस्यहरूले हामीले मानिरहेको छौँ, नाम अलग छ। कुनै पनि धर्मले तपाईँको हत्या हिंसा नगर भनेको छ, त्यो कुरो चाहिँ बुझ्नुपर्छ। सबै धर्मको सार चाहिँ एउटै छ, त्यो चाहिँ बुझ्नुपर्छ। त्यो चाहिँ त्यो बुझिरहेको छैन, त्यो बुझ्यो भने त तपाईँको धर्म धर्म बिचमा वाद विवाद पनि नआउला। त्यो चाहिँ अहिले बुझ्न सकेको छैन, बिस्तारो बिस्तारो बुझ्छन्, एकैचोटि बुझ्न सक्दैनन्। अब यस्तै हो, अब के भन्नु र, यो अन्तरआत्माको तपाईँको यात्रा यस्तै हो। खुसी छु। आज मिति भने कि भनिनँ हो, आज 2000 तपाईँको 82 असोज 10 गते शुक्रबार होला। हिजो चाहिँ मैले बनाइनँ। म अब तपाईँहरूलाई सबैलाई जानकारी दिएको छु। आकाशभन्दा मुनि रहनुभएका, यस पृथ्वीमा रहनुभएका सम्पूर्ण प्राणीहरूलाई राम्रो होस् भनेर मैले चाहिँ गर्छु, सबैलाई राम्रो होस् भनेर मैले ध्यान तपस्या गर्ने हो। अब बिहिबार 16 गते बिहिबार 12 बजेसम्म ध्यान तपस्यामै लिन हुन्छु, दिन रातै। अब यो तपाईँको 16 गते बिहिबार 12 बजेसम्म चाहिँ अलिकति तपाईँको भनेको टाइममा अब सुताइ अलि निन्द्राको समस्या पनि हुन्छ, तर पनि खुसी छु। अब त्यस पछाडि त छँदैछ। ल, हामी सबैलाई राम्रो होस्। अब कुनै पनि जुनै पनि धर्ममा बस्ने अहिले सम्पूर्णहरूले मन नदुखाउनु होला, सार एउटै छ। मैले भने एउटा माध्यम, एउटा देवी देवता, पिता परमेश्वर, परमेश्वर, अब सम्पूर्ण सबै जोड्ने एउटा माध्यम हो। सबैजना अब एउटै हुँदैछौँ। सत्य सनातन धर्म, खुसी रहनु होला। ल, ह्याप्पी दसैँ चलिरहेको छ। ल, म श्री धर्म गुरु बारेमा भनिरहेको छु, म विष्णुको अवतार हो। मैले 64 कला लिएर आएको छु। अब यस्तै हो सबैलाई। अहिले म पनि पूर्ण रूपमा सफल भएको छुइनँ, सफल हुने क्रममा छु। त्यही भएर त मैले सबैको लागि गर्दैछु ध्यान तपस्या। ल, सबैबाट बिदा लिन्छु। ल, ह्याप्पी दसैँ। ल, म श्री धर्म गुरु। सबैलाई राम्रो हुनुपर्छ, होस् पनि। ल है, राखेँ है, राखेँ।